यो विमानस्थललाई स्थायी रूपमा सञ्चालन गर्नको निम्ति प्रतिबद्ध छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। तर आज केही सरकारको अङ्गको रूपमा रहेका केही कर्मचारी साथीहरूले यहाँ एक खालका निराशा, एक खालको यहाँको व्यवसायीहरू र यहाँका आम लुम्बिनीवासी जनताहरूलाई निराश बनाउने खालका जुन कुराहरू आए, त्यो प्रदेश सरकारको तर्फबाट म गम्भीर रूपमा आपत्ति गर्न चाहन्छु। किनकि आज उहाँहरूले जुन सरकारले जुन सोच बनाएको छ, जुन योजनाका साथ कार्यलाई अगाडि बढाएको छ, त्यसलाई खण्डित गर्ने ढङ्गले जुन उहाँहरूले यहाँ बोल्नुभयो, त्यो उहाँहरूले सरकारको नीतिभन्दा बाहिर गएर बोल्नु भएको हो भन्ने मेरो आफ्नो ठम्माइरहेको छ। र म प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै पनि मानेमा अब सरकार पछाडि हट्दैन र हट्न हुँदैन र हट्न हामी दिँदैनौँ। अगाडि बढाउन जरुरी छ। हामीले त्यति बेलै पनि हामी सम्माननीय प्रधानमन्त्री अनि हामी हाम्रो अर्थमन्त्री र सँगसँगै हाम्रो पार्टीको महासचिवलाई तिनैजनालाई हामी सँगै राखेर हामीले भनेका थियौँ, यहीँबाट भैरवाबाटै स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो कार्य अविलम्ब सञ्चालन हुन जरुरी छ, एकैपटक अगाडि बढाउनु पर्छ भनेर हामीले भनेका थियौँ। श्रम स्वीकृति यहीँबाट भैरवाबाटै प्रदान हुन जरुरी छ, किनकि श्रम कार्यालय बुटोलमा छ, त्यसलाई भैरवामा सारेर अथवा बुटोलबाटै भए पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र सँगसँगै भिसा स्वीकृति गर्ने, भिसा लगाइदिने काम पनि यहीँबाट हुन जरुरी छ। यी तिनवटा काम यहीँबाट सञ्चालन हुने हो भने मलाई लाग्छ प्यासेन्जरको कमी हुँदैन। उहाँहरूले जुन चिन्ता जाहेर गर्नुभयो त्यो नेपाल सरकारले गर्ने पाटो यहीँबाट पुरा गर्ने हो भने काठमाडौँ कोही जाँदैन, यहीँबाट सबै कामहरू पुरा हुन्छन् र अनि प्यासेन्जर पाइन्छ। त्यो कार्य नेपाल सरकारको तर्फबाट गर्न जरुरी छ र यो कुरा प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले तत्त निकायमा हामीले कुराहरू उठाउनेछौँ र यसलाई यो जुन बाँकी रहेको कार्य छ त्यसलाई अविलम्ब पुरा गराउनको निम्ति हामीले पहल कदमी लिनेछौँ। प्रदेश सरकारको तर्फबाट कुन किसिमको वातावरण बनाइदिन पर्छ सरकारको तर्फबाट, प्रदेश सरकार त्यो वातावरण बनाउन, लगानी मैत्री वातावरण बनाउनको निम्ति प्रदेश सरकार तयार छ। तपाईँहरूलाई साथ सहयोग गर्नको निम्ति सरकार अग्रिम मोर्चामा उभिन तयार छ। म यो कुरा सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु, किनकि सबभन्दा ठुलो कुरो भनेको वातावरण बनाइदिने कुरा ठुला हो। आज कानुनी दृष्टिकोणले तपाईँहरूलाई समस्या परेको छ, कुन कानुन हामी त्यसलाई संशोधन गरेर त्यो लगानी मैत्री कानुन निर्माण गर्नुपर्छ, हामी गर्न तयार छौँ। यदि कानुन बाधक छ भने त्यो कानुन हामी संशोधन गर्न तयार छौँ। तर तपाईँहरू लगानी गर्ने साथीहरू दिल खोलेर लगानी गर्नको निम्ति म विनम्रताका साथ आग्रह र अनुरोध गर्न चाहन्छु। आज म धेरै व्यवसायी साथीहरूलाई देखिराखेको छु, उद्योग धन्दा कल कारखाना खोल्नेतिर भन्दा यहाँहरूको बिजनेस अहिले सेयर बजारतिर अहिले फस्टाउने गरेको छ। यहाँहरूको लगानी त्यतापट्टि केन्द्रित हुन थालेको छ। यसले देशको विकास हुन सक्दैन, सेयरले देशको विकास हुन सक्छ भन्ने कुरामा मैले विश्वास गर्न सक्दैन। त्यस मानेमा अब तपाईँहरूले सेयर किनेर सेयरको बजार गर्ने होइन, तपाईँहरूले अहिले अब मुलुकलाई औद्योगिकरण गर्नको तिर अगाडि बढाउनको निम्ति त्यो सेयरमा लगानी गर्ने पैसो तपाईँहरूले उद्योग धन्दा कल कारखाना खोल्नेतर्फ अगाडि बढाउनु।